नमस्कार, हामी कार्यक्रम हाम्रो सहयात्रामा छौँ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको सन्दर्भ पारेर हामीले यो कार्यक्रम उत्पादन गरेका हौँ। सहयात्री समाज नेपाल, दिव्य दर्शन टेलिभिजन र रेडियो धादिङ 106 मेगाहर्जको यो संयुक्त उत्पादन हो। कार्यक्रम हाम्रो सहयात्रामा हामीले महिलाको मानव अधिकारसँग जोडिएको विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। आज 33औं विश्व एड्स दिवस हो। आज हामीले यही 33औं विश्व एड्स दिवसको सन्दर्भ पारेर विशेष कुराकानी गर्दैछौँ। कुराकानीमा आज मसँग दुईजना अतिथि हुनुहुन्छ। म कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सुरुवातमा म धादिङ प्लसको तर्फबाट असीम गुरुङ हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
त्यसै गरी मसँग अर्को एकजना अतिथि हुनुहुन्छ, उहाँ एचआइभी सङ्क्रमित पनि हुनुहुन्छ, चन्द्रमान तामाङ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। आजको कार्यक्रममा हामीले एचआइभी सङ्क्रमितहरूको अधिकारको सवालको बारेमा कुराकानी गर्नेछौँ। म कुराकानीको सुरुवात धादिङ प्लसका असीमजीबाट गर्न चाहन्छु। यो धादिङ प्लस भनेको चाहिँ के हो?
हाम्रो धादिङ प्लस भने चाहिँ हाम्रो एउटा गैर सरकारी संस्था हो। हाम्रो चाहिँ यो 2064 सालमा चाहिँ स्थापना भएको। अनि यसमा चाहिँ हाम्रो एचआइभीएस सङ्क्रमित महिला, पुरुष तथा बालबालिकाहरूको लागि चाहिँ उहाँहरूको अब जीवन अझै केही हदसम्म सफा राम्रो होस् अनि उनीहरूले पनि अब एउटा एचआइभी सङ्क्रमित हुनु भनेको एउटा जीवनको अन्त्य होइन। अनि त्यसको लागि पनि नियमित रूपमा दबाईहरू खायो भने अनि आफ्नो रक्त परीक्षणहरू गरिरह्यो भने चाहिँ उहाँहरूले पनि एउटा सरल तरिकाले मान्छे एउटा सामान्य मान्छे जस्तो आफ्नो लाइफ बिताउन सक्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ एउटा के भन्छ आत्मबल बढाउनको लागि अनि हामीले एउटा संस्थाको स्थापना गरेको हो त्यो चाहिँ। अनि यसको लागि चाहिँ हाम्रो यो संस्था चाहिँ हाम्रो एचआइभी सङ्क्रमित नै दाजुभाइहरू मिलेर स्थापना गरेको हो। अनि यसमा चाहिँ अब धेरै यो विकट गाउँहरूबाट आएको हुन्छ सङ्क्रमितहरू कतिजना, उहाँहरूलाई चाहिँ अब यहाँ दबाई लिन आइरहेको हुन्छ। अनि उहाँहरूलाई त्यो रक्त एउटा CD4 viral load गराउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब यहाँ होटलहरूमा बस्ने अथवा यहाँ कति ठाउँमा आफन्तहरू पनि नभएको उहाँहरूलाई बस्न अप्ठ्यारो हुन्छ। त्यसको लागि चाहिँ हाम्रो संस्थामा चाहिँ आएर बस्ने उहाँहरूलाई चाहिँ हामीले अब खानाको लागि बस्नको लागि व्यवस्था गर्ने। अनि कति बिरामीहरूको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको हुन्छ। अनि त्यो आर्थिक अवस्था कमजोर भएको बिरामीहरूलाई चाहिँ अलि सहयोग गर्ने, त्यस्तो गर्नेलाई चाहिँ अहिले अब त्यो बेलामा संस्था खोलेको। अनि अहिले चाहिँ हाल पनि अब हाम्रो संस्थाहरू चाहिँ यस्तो कार्यक्रमहरूमा अझै सक्रिय छ। पहिला अब सुरुमा एकदमै गाह्रो भएको फेज थियो त्यो बेलामा। अब हाम्रो धादिङमा एआरटी सेन्टर थिएन। अनि त्यसको लागि चाहिँ अब हाम्रो अध्यक्षज्यूहरूले उहाँहरूले चाहिँ धेरै पहल गरेर अनि जनस्वास्थ्यसँग चाहिँ अनि समन्वय गरेर चाहिँ एआरटी क्लिनिक खोलेपछि अनि बिरामीहरूलाई धेरै सजिलो भयो अहिले चाहिँ।
यहाँहरूले कति वर्षदेखि धादिङ प्लसमा काम गरिरहनु भएको छ अथवा यो कति सालदेखि चाहिँ धादिङ प्लस छ धादिङमा?
धादिङ प्लस 2064 सालदेखि यहाँ धादिङमै हो।
हजुर।
अनि मैले चाहिँ यहाँ धादिङमा प्लसमा काम गरेको 2067 साल, ए, 67 सालदेखि म चाहिँ धादिङ प्लसमा।
हजुर। हजुर, म एकछिनमा तपाईँ कहाँ आउँछु। फेरि म यता चन्द्रमान तामाङजीलाई सोध्न चाहन्छु।
हजुर।
यहाँको घर ठेगाना, यहाँको आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न।
मेरो घर चाहिँ सेमजुङ गाउँपालिका, के अरे डप्चङ गाउँपालिका होइन,
नेत्रावती डबजङ गाउँपालिका।
हजुर नेत्रावती डप्चङ गाउँपालिका, के अरे वार्ड नम्बर 2 मा पर्छ होइन।
हजुर।
त्यहाँबाट अब 2000 के अरे 68, 69 सालदेखि म धादिङ प्लसमा जब गर्छु होइन।
ए हजुर।
त्यहाँबाट के अरे किनभने अब यस सङ्क्रमित भने अलि गाह्रै हुनेछ। गाउँघरमा गयो भने के यस्तो हुने रहेछ, साथीहरू पनि अलि घिन जस्तो गर्ने रहेछ। पहिला यस्तो आफूलाई के अरे दबाई पनि त्यति बेला पनि दबाई पनि थाहा थिएन। अहिलेको खोलेर अहिले के अरे जिल्ला आफ्नै जिल्ला हस्पिटलमा के अरे पाइरहेछ। के अरे सङ्क्रमितहरूलाई मैले दबाई दिइरहेको छु यहीँ। म एआरटीमा पनि काम गर्छु यहाँ धादिङको के अरे सरकारी जिल्ला हस्पिटलमा। त्यहाँ पनि धादिङ प्लसमा पनि काम गर्छु। त्यहीँ हाम्रो त्यहीँ धादिङ प्लसको स्टाफले दिइरहेछ। हेर्नु के भन्यो भने
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा के अरे मेरो श्रीमती र म मात्रै छ।
के दुईवटा छोरा छ होइन, एउटा छोरा छ के अरे छोरा बुहारी विदेशमा हुनुहुन्छ होइन।
हजुर।
छोरा 9 के अरे 6मा पढ्दैछ, छोरी 10मा पढ्दैछ, यहीँ बसिरहेको छ होइन।
तपाईँलाई मैले तपाईँ के कारणले अथवा कसरी सङ्क्रमित हुनुभयो भन्ने कुरा अलिकति भन्नु मिल्छ?
अब मिल्छ। ए यस्तो हुने रहेछ कि पहिला म इन्डियातिर गएको थिएँ होइन, इन्डियामा बसेको थिएँ म। इन्डियामा आएर पनि म के अरे कतारमा गइसक्यो। हेर्नुहोस्, कतारमा गएर म 3 महिनामा एकपल्ट टेस्ट गर्ने त्यहाँ होइन। 3 महिना टेस्ट गर्दाखेरि ल अब यस्तो हुने रहेछ, 3 महिनामा टेस्ट गर्दाखेरि एकदम राम्रो निक्ल्यो होइन। त्यहाँबाट फेरि 6 महिनामा टेस्ट गर्यो, त्यो पनि राम्रो निक्ल्यो। 9 महिनामा फेरि मलाई यस्तो देखायो कि पोजिटिभ देखायो, पोजिटिभ देखायो। 11 महिना पुगेछ त्यो के अरे 11 महिनामा वापस टेस्ट गर्दाखेरि ल तिम्रो फ्लाइट छ, तिमी जाऊ भने। किन भने त तिमी पोजिटिभ निक्ल्यो, यहाँ बस्नु मिल्दैन भन्यो कि। त्यहाँबाट यहाँ नेपालमा आयो, नेपालमा आयो, बस्यो, बसेर यस्तो यस्तो के अरे पुरा ठाउँमा
यो कति सालको कुरा हो?
यो भयो म्याम, यस्तै यो भयो एकवटा सालको कुरा यो।
तपाईँले पहिलोचोटि आफूलाई यो सङ्क्रमण भएछ भन्ने कुरा थाहा पाउँदाखेरि कस्तो कस्तो अनुभव भयो, कस्तो लाग्यो?
म
मतलब के मनमा के भावना आएको थियो?
मनमा भन्नाले आफूलाई बिमारी लाग्यो, यस्तो भयो कि बिमारी लाग्यो, एकदम दिनको छेटपट लाग्यो, यस्तो यस्तो भयो, एकदम के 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 दागहरू निक्लिने रहेछ क्या। त्यहाँबाट त्यस्तो भइहाल्यो। त्यहाँबाट काठमाडौँ टेक हस्पिटलमा गयो। टेक हस्पिटलमा के अरे हाम्रो स्पर्श नेपाल के भन्छ त है,
स्पर्श।
त्यसमा बसेँ म। लु तपाईँ पोजिटिभ मान्छे यहाँ बस्नु भन्यो। त्यहाँबाट टेक हस्पिटलमा आयो, तपाईँ के अरे दबाई चालु गर्नुपर्छ यसरी के अरे यहाँ 6-7 महिनासम्म के अरे बस्नुपर्छ भनेर के अरे बस्यो। त्यहाँ 6 महिना 7 महिनासम्म बस्यो। त्यहाँबाट गाउँमा आयो, ठिक भएछ है, दबाई चालु गर्दै एकदम त्यो राम्रो जस्तो जस्तो भयो, अब केही फरक छैन। गाउँमा आएर यस्तो भयो कि अब जे होस् त्यहाँबाट परिवारले सबैले यहाँ चेक गर्नु लिएर आयो यहीँ जिल्ला हस्पिटलमा, आफ्नो जिल्ला हस्पिटलमा। त्यहाँबाट बच्चाहरूले के के रोगहरू देखेन, बुढीले देखायो कि। त्यहाँबाट अब यस्तो भयो भने त्यहाँबाट म भने
भनेको तपाईँको श्रीमतीलाई नै सङ्क्रमण देखियो?
हजुर हजुर देखायो, त्यस्तो भयो। त्यहाँबाट बच्चाहरूले 3-4 पल्ट टेस्ट गरे, बच्चाहरूले छैन।
अनि त्यो तपाईँलाई पहिला देखियो, पछि श्रीमतीलाई देखियो, त्यो थाहा भएपछि वरपरका चिने जानेका मान्छे, आफन्त, समाजले के भने, कस्तो प्रतिक्रिया व्यक्त गरे?
ए यस्तो भने रहेछ कि अलि घिनै गर्ने रहेछ। ए त्यो पहिलाको मान्छेहरूलाई थाहा छैन, बराबरले यो एचआइभी लागेको मान्छेहरूले लु बिस्तारै पनि नदिने, बस्ने ठाउँ पनि नदिने, यस्तो यस्तो हुने रहेछ कि आफ्नो घर बाहिरी हामीलाई सार्छ रे सार्छ यस्तो यस्तो भन्ने। अहिले थाहा भएर अहिले के भन्ने, अहिले यस्तो हुन्छ कि अहिले जे होस् यस्तो हुने रहेछ म्याम, के अरे जोस् पहिला थाहा नभएर अहिले त्यो गाउँको मान्छेहरूले म पनि यहाँ जागिर गरिरहेको छु हस्पिटलमा पनि, म पनि एकदम राम्रो, मेरो बुढी पनि राम्रो, के अरे मेरो बच्चा परिवार सबै राम्रो भइरहेछ नि होइन। अहिले सबैजनाले एकदम माया गर्छ मलाई। त्यति बेला म कसलाई पनि थाहा नभएर यो मान्छे बस्ने ठाउँमा बस्नु हुँदैन, यो मान्छेले खाएको जुरो खानु हुँदैन भनेर यस्तो हेला गरेको थियो। अहिले त एकदम राम्रो गरेको छ, किनभने यस्तो बुझ्यो रहेछ कि मान्छेहरूले पनि यस्तो, किनभने यो के कारणले सर्छ, के कारणले हुन्छ भनेर हामीले पुरो थाहा छ होइन। उनीहरूले पनि मैले भनेको थिएँ तपाईँहरूलाई थाहा छैन, म के अरे यस्तो जहाँ पनि म तालिम सबै गरेको थिएँ, यो यसरी सर्छ, यस्तो गरेर यसरी सर्छ भनेर मैले थाहा भयो। त्यहाँबाट मैले गाउँमा पनि के अरे उहाँ सरहरू आउनु भएको थियो, गाउँमा पनि के अरे हेलिक्याममै राखेर यस्तो गरेको थियो, उहाँ सरहरू आउनुभएको थियो। त्यस्तो हुँदाखेरि अहिले के अरे गाउँमा गयो भने जहाँ गए पनि जहाँ मेरो कपडा लगायो भने साथीभाइहरू सबैले पहिला आफ्नो छेउमा बस्ने साथीहरू पनि दूर दूर गरिदिन्थ्यो। अहिले यस्तो हो भने आफ्नो खाने जुरा फेरि आफ्नो लगाउने कपडा मेरो साथीहरू भाइले लगाउँछ, आफ्नो बिस्तारमा मेरो छोरा बच्चाहरू सबै सुत्यो भने त्यो मन छैन, यस्तै हुनेछ कि।
भनेपछि अहिले चाहिँ अलिक सबैको व्यवहार बदलियो।
हजुर सबै व्यवहार अहिले सबै थाहा छ, कसरी सार्यो के भएर सार्यो भने उनीहरूले पनि थाहा छ अहिले, त्यस्तो हुनेछ यो।
म तपाईँसँग एकछिनमा फेरि कुरा गर्नेछु। म फेरि असिमजीलाई नै सोध्न चाहन्छु, धादिङमा चाहिँ यो एचआइभी सङ्क्रमितहरू कतिजना जति छन्?
हजुर।
अब हाम्रो यो पुष्टि नै भएको चाहिँ अब 92जना चाहिँ हाम्रो धादिङ प्लस हाम्रो यो एआरटी क्लिनिकबाट एआरटी नै युज गरेर खाइरहेछन्। अनि त्यसमध्ये पनि अझै पनि 97, 97, 98जना चाहिँ जिल्लाबाट बाहिर, जस्तै कोही काठमाडौँबाट, कोही चितवनबाट, कोही पोखराबाट एआरटी खाइरहेछन्। अनि उहाँहरू टोटल गरेर चाहिँ अब अनुमानितै गर्नुपर्दा चाहिँ हाम्रो 700देखि 800सम्म चाहिँ हामीले अनुमान गरिरहेको हो।
700देखि 800जना जो चाहिँ धादिङभित्र छन् भन्ने यहाँहरूको
हजुर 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 हजुर
हजुर हजुर।
अनुमान छ।
हजुर।
यो 700देखि 800जनामा कुन वर्ग धेरै, जस्तो महिला, बालबालिका, पुरुष, कुन चाहिँ अलि धेरै होलान्, के होला?
त्यस्तोमा चाहिँ रिस्क ग्रुपमा भन्नुपर्दा हामीले चाहिँ प्रायः जसो जो चाहिँ बाहिर हामीले अब के अरे बाहिरबाट काम गरेर आएकोहरू हुन्छ नि, हजुर हजुर, उहाँहरूबाट चाहिँ विशेष गरेर पुरुषहरूबाट, अनि पुरुषहरूबाट अनि अब उहाँहरूले अब शिक्षाको अभावले भनौँ अथवा केही कारणले अनसेफ सेक्स भएको कारणले चाहिँ अनि उहाँबाट श्रीमतीलाई हुन्छ, श्रीमतीलाई सरेपछि अनि फेरि बच्चा पायो भने बच्चालाई पनि सर्ने, त्यस्तो त्यो भएको कारणले चाहिँ अलिक सङ्क्रमित बढ्ने हो कि।
रोजगारीमा जानेहरू।
नत्र अहिले फेरि अब तपाईँको अब हाम्रो अब एआरटीहरू अब सरकारले नि शुल्क प्रोभाइड गरिरहेछन्। त्यो एआरटी अब हाम्रो सङ्क्रमित दाजुभाइहरूले र दिदीबहिनीहरूले टाइममा मजासँग एआरटी एडहेरेन्स भन्छ, त्यो मजासँग टाइममा खाइदिने गऱ्यो भने चाहिँ भाइरल लोड कम भयो भने चाहिँ सप्रेस गर्न सकिन्छ अनि त्यो मान्छे चाहिँ एकदम हेल्दी लाइफ जिउन सकिन्छ कि। अनि हामीले अब जस्तै सङ्क्रमित महिला पुरुषबाट पनि सङ्क्रमित नभएको बाल बच्चालाई चाहिँ जन्माउन सकिन्छ पिएमटिसिटीबाट। अहिले त्यो सिस्टम पनि छ अहिले, नत्र पहिला पहिला।
भनेपछि बुवा आमा सङ्क्रमित हुनुभए पनि बालबालिका चाहिँ सङ्क्रमण नभएका जन्मिन पनि सक्छन्।
हजुर हजुर सक्छन्, त्यो धेरै सक्सेस रेटहरू छ यसमा। तपाईँको पहिला पहिला चाहिँ हजुर हजुर म्याम हजुर, पहिला चाहिँ अब त्यस्तो थिएन, बच्चा सकेसम्म सङ्क्रमितहरूले बच्चा जन्माउनु भन्थ्यो।
त्यो चाहिँ त्यही एआरटी औषधिकै कारणले।
अहिले चाहिँ अब त्यस्तो अब सङ्क्रमितहरूले नै सकिन्छ क्या बच्चा जन्माउन।
किनभने दबाई पहिला नै दबाई भयो भने त्यो बच्चाले नलाग्ने छ, यस्तो हुनेछ अहिले।
जस्तो हाम्रो आम जनमानसमा चाहिँ एचआइभी र एड्स चाहिँ अब एचआइभी भयो एड्स भयो भनेर भन्ने अब एउटा साधारण जनधारणा छ भनौँ न।
हजुर हजुर।
यो एचआइभी र एड्स फरक कुरा हो कि एउटै कुरा हो?
फरक छ।
एचआइभी फरक कुरा हो त। एचआइभी भनेको तपाईँको एउटा सङ्क्रमण भयो, अनि एड्स भनेको चाहिँ तपाईँको एचआइभी लगाइसकेपछि मान्छेले जब उसले नियमित रूपमा दबाई खाँदैन अथवा दबाई खाँदैन, दबाई खान छुट्याउँछ, उसले आफ्नो हेल्थको केयर गर्दैन, अनि उसलाई विभिन्न रोगहरूले समात्छ कि, जस्तै अब निमोनिया, जन्डिस, टिबी, धेरै रोगहरूले समातेपछि अन्तिम अवस्थामा पुगेपछि एड्स भनिन्छ। एड्स लागेपछि मान्छेलाई चाहिँ हजुर हजुर हजुर, लास्टमा गएर चाहिँ एड्स भन्नु भन्छ क्या।
यो चरण पार गरेपछि एड्स हुन्छ भन्ने त्यस्तो हुन्छ कि?
तर खासमा एचआइभी र एड्स भनेको एचआइभी, त्यही भएर एचआइभी स्ल्यास एड्स गर्छ नि त हामीले, त्यही भएर भनिन्छ कि एचआइभी भनेको सङ्क्रमण भइहाल्यो, भाइरस हो, अनि एड्स भनेको चाहिँ अरू रोगहरूले पनि अब जब हाम्रो शरीरमा चाहिँ अरू रोगहरूसँग लड्ने कुनै त्यो इम्युन सिस्टम भन्छ, अनि त्यो इम्युन सिस्टममा हाम्रो जो CD4 भन्यो नि, CD4 अलिकति कम भयो भने अरू रोगहरूले समात्यो, हामीलाई समात्यो, त्यो समातेपछि चाहिँ अनि एकैचोटि मान्छेलाई चाहिँ बिरामी बनाइन्छ कि ठुलो धेरै। अनि त्यो अब जब हाम्रो शरीरमा त्यो अरू रोगसँग लड्ने क्षमतै नभएपछि चाहिँ अनि त्यो अवस्थामा पुगेपछि चाहिँ एड्स भनिन्छ।
पहिला चाहिँ यो एचआइभी सङ्क्रमितहरूको मृत्युदर अलि उच्च नै छ भनेर भनिन्थ्यो, अहिले कस्तो खालको छ?
हजुर,
यहाँलाई काम गरेको अनुभवमा देशभरिकै अथवा के छ अनुभव?
अहिले धेरै कम छ। अहिले एचआइभीको कारणले मृत्युदरमा चाहिँ धेरै कम छ पहिलाको रेटमा। किन अहिले चाहिँ धेरैले अब सङ्क्रमितहरूले पनि अब पहिला पहिला चाहिँ कस्तो भने चाहिँ समाजको कारणले अब अथवा कुनै कारणले दबाईहरू नखाने, अहिले पनि कति मान्छेहरू चाहिँ लुकेर दबाई खाइरहेछन्, खान चाहिँ खाइरहेछन् तर लुकेर खाइरहेछन्। तर त्यो बेलामा चाहिँ लुकेर पनि नखाने डराएर, त्यो कारणले चाहिँ अनि उनीहरूलाई चाहिँ अब यो मृत्युदर बढेको त्यो बेला चाहिँ। अहिलेको कारण अहिले चाहिँ अब तपाईँहरू उनीहरूलाई शिक्षा पनि पुग्यो, अनि कति धेरै ठाउँमा समाजहरूले पनि अब एचआइभी भनेको त्यस्तो रोग नरहेछ, रोगै होइन खास भन्नुपर्दा, अनि एचआइभी भनेको सङ्क्रमण हो, अनि यो केही पनि नहुँदो रहेछ भनेर अहिले धेरै मान्छेहरूले चाहिँ बुझिसक्यो कि। त्यो कारणले गर्दा चाहिँ उनीहरूले आफ्नो केयर गर्न सकिन्छ र अनि दबाई पनि टाइममा मजासँग खाएपछि अनि भाइरल लोडहरू डक्टरले भनेअनुसार सल्लाह सुझाव मानेर डक्टरको डक्टरले दिएको कुरामा अगाडि बढ्यो भने चाहिँ मान्छे बचिन्छ।
यो एआरटीको कुरा गर्दाखेरि नि यो सहज रूपमा पाइन्छ?
हजुर, यो हाम्रो सरकारले चाहिँ निःशुल्क बाँडिरहेछन्। हाम्रो टेकुमा हुन्छ, अनि हाम्रो धादिङमा पनि ठ्याक एनसिएससी भनेको हाम्रो काठमाडौँ टेकुमा छ। अनि उहाँले चाहिँ सरकारले चाहिँ उहाँ दिएर अनि उहाँले चाहिँ हामीलाई बाँड्ने हो कि सबैलाई जिल्ला जिल्ला।
यहाँ चाहिँ जिल्ला हस्पिटलमा
हजुर हजुर, टेकुबाटै सबै जिल्ला जिल्लामा पठाउँछन्।
सबै सङ्क्रमितहरूले नियमित औषधि खाने, उहाँहरूले सहज रूपमा प्राप्त गर्ने अवस्था छ अहिले?
हजुर छ म्याम, अहिले पहिलाको भन्दा अहिले चाहिँ धेरै सहज छ। अहिले कस्तो भने चाहिँ टाढा टाढा भए पनि अनि उहाँहरूलाई यो 2 महिनाको दबाई एकैचोटि पठाइन्छ। सक्यो भने ठ्याक्कै उहाँहरूले फोन गर्छ, अनि उहाँहरूलाई हामीले चाहिँ अब CD4को लागि अनि भाइरल लोड टेस्ट गराउनलाई चाहिँ बोलाइरहन्छ क्या। अनि उहाँहरू आइदिइ पनि दिन्छ टाढा टाढाबाट पनि। त्यो कारणले चाहिँ अहिले चाहिँ सहज छ पहिलाभन्दा।
हजुर, म फेरि चन्द्रजीलाई नै सोध्न चाहन्छु। तपाईँलाई चाहिँ अब एकजना सङ्क्रमित पनि हुनुभयो होइन, तपाईँलाई के लाग्छ यो सङ्क्रमितहरूलाई चाहिँ कस्तो व्यवहार गरिनुपर्छ?
सङ्क्रमितहरूले यस्तै के अरे जस टेममा दबाई खायो भने होइन एकदम राम्रो हुन्थ्यो। दबाई बिचमा छोड्यो भने त्यो मान्छेले फेरि वापस दबाई चालु गर्यो भने एकदम अप्ठ्यारो हुन्छ। यो के अरे एआरटी भनेको त एकदम खतरै हुन्छ, एकदम कडै हुन्छ होइन। बिचमा छोडेर फेरि वापस गऱ्यो भने कसले ठिक हुन्छ कसले ठिक नहुने छ, कति मान्छे ऊ भइरहेछ होइन। अहिले टेम टेममा दबाई खायो भने यो सबसे क्यान्सर रोग हो भने यो दबाई खानु के अरे खानुभयो भने टेममा खायो भने यो सङ्क्रमितहरूले के नहुने, जस्तो जस्तो अब के अरे यो मान्छेले रोग छ कि छैन भनेर यस्तो हुने रहेछ कि के नहुने, एकदम त्यो मान्छे जहाँ हिँड्यो भने जसरी जस्तो काम गरे पनि नहुने, एकदम राम्रो हुने रहेछ कि म्याम, यस्तो हुने रहेछ।
यो एउटा त अब औषधि नछुटाइकन निरन्तर खाने कुरा गर्नुभयो होइन।
हजुर, रेगुलर तपाईँको बिहान 8 र बेलुका 8 बजीसम्म टेम टेम दबाई खायो भने 1 घन्टा छोड्यो भने के फरक छैन। त्यो
अर्को मैले तपाईँलाई जोड्न खोजेको चाहिँ यो हाम्रो घर परिवार समाजले चाहिँ कस्तो खालको व्यवहार गर्नुपर्छ सङ्क्रमितहरूलाई?
सङ्क्रमितहरूले अब जे होस् यो यस्तो रहेछ, यो यस्तो के अरे यस्तो रोग लागेको मान्छे यसरी हामीले सार्छ, यस्तो यस्तो गऱ्यो भने त हामीलाई अलि मन पनि ऊ हुने रहेछ कि ए म यस्तो रोग लागेको छ, यस्तो घिन गर्ने रहेछ भने त्यो मान्छेले दबाई खायो भने नहुने रहेछ, यस्तो हुने रहेछ म्याम। एकदम चिन्ता बढ्दै जाने रहेछ, त्यहाँबाट मान्छे एकछिनमा दबाई पनि नलाग्ने कि यस्तो हुने। यो मान्छेले जे होस् साथीभाइ आफ्नो घरको व्यवहार के अरे घरको मान्छेले एकदम राम्रो गर्यो भने त्यो मान्छेले एकदम जस्तो ए म के होइन त्यो दबाई खाऊ होइन मकै खाऊ जस्तो कि एकदम राम्रो हुने रहेछ फेरि।
यहाँले भन्नुभएको चाहिँ अब परिवार समाजले माया गर्यो भने औषधि खाए पनि लाग्छ, अब माया गरेन, हेला गर्यो, घृणा गर्यो भने चाहिँ औषधि खाए पनि त्यसले काम गर्दैन।
हजुर एकदम, हजुर हजुर, त्यसले काम नगर्ने यस्तो हुने रहेछ।
अनि अब योबाट कसरी बच्ने, एचआइभी सङ्क्रमित नहुनबाट कसरी बच्ने?
अब त्यो त दबाई टेममा खाने म्याम होइन, दबाई टेममा खाने, आफ्नो अब दबाई नछोड्ने, एकदम मजाले बस्ने, एकदम केही आफ्नो चिन्ता नलिने, एकदम मजाले बस्ने, केही यस्तो टेन्सन नलियो भने त एकदम मजाले केही हुँदैन होइन। आफूलाई चक्कर चक्कर केही नलिने, एक दिन यस्तो टेन्सन गऱ्यो भने एकदम चक्कर पनि लाग्ने रहेछ, यस्तो हुने रहेछ कि त्यस्तो दबाई त्यस्तो हुने रहेछ।
हजुर, म फेरि असिमजीलाई नै सोध्न चाहन्छु, खासमा चाहिँ यो एचआइभी कसरी सर्छ? यो हाम्रो यति बेला टेलिभिजन हेरिराख्नुहुने, रेडियो सुनिराख्नुहुने श्रोता दर्शकले पनि यो थाहा पाउन जरुरी छ, कसरी सर्छ यो चाहिँ?
एचआइभी सर्ने भनेको तपाईँको विशेष रूपमा भन्नुपर्दा एउटा अनसेफ सेक्स भयो होइन, जस्तै असुरक्षित यौन सम्पर्क, अनि सिरिन्जहरू हामीले अब नसा के अरे सुईद्वारा नसा प्रयोग गर्छ नि, हजुर, लागु पदार्थ युज, त्यो चाहिँ गर्नु भएन।
असुरक्षित यौन सम्पर्क, लागु पदार्थ,
अनि कतिपय हाम्रो अब एउटै के अरे एउटा सङ्क्रमितको जस्तै सङ्क्रमितलाई घाउ भएको छ भने उसको त्यो सामान त्यो रगतले चाहिँ आफ्नो शरीरमा नि घाउ हुनु पऱ्यो सर्नलाई चाहिँ। मतलब मैले अब एउटा सङ्क्रमितको हातमा रगत उसलाई काटेको छ भने उसको हातमा रगत छ भने मैले त्यो उसको हातमा समातेर मलाई सर्ने होइन कि त्यो, त्यसको लागि त मेरो हातमा पनि घाउ हुनु पऱ्यो होइन, अनि त्यसबाट चाहिँ त्यो रगत पास हुनु पऱ्यो। जब चाहिँ त्यो रगत रगतबाट पास हुन्छ बल्ल सर्ने हो कि त्यो रगत।
सङ्क्रमित भएका व्यक्तिका रगत नभएको व्यक्तिको रगतसँग मिल्यो भने मात्र।
हजुर हजुर, त्यस्तै अब हाम्रो अब ब्लड डोनेसनहरूमा कतिपय ठाउँहरूमा चाहिँ झुकिन्छ मान्छेहरू होइन, मतलब मिस्टेकली भनौँ न, जानी जानी त कसैले पनि गर्दैन। त्यस्तोमा नि कतिजनाको चाहिँ त्यो ब्लड एचआइभी सङ्क्रमित ब्लड पनि डोनेसन गरिन्छ कहिलेकाहीँ। जो त्यो चाहिँ अब मैले डाइरेक्टली त्यो ब्लेम गर्न खोजेको त होइन, तर पनि कहिले झुकिन्छ। म किनभने यस्तो केस मैले देखेको छु, त्यो केस देखेको भएर चाहिँ मैले यो कुरा निकालेको। त्यो एउटा ब्लड अपरेसन गर्दाखेरि ब्लड चाहियो, त्यो नभएको मान्छेलाई चाहिँ एचआइभी सङ्क्रमितको ब्लड लगाएर दियो, अनि त्यो मान्छेलाई नि सर्यो नि त। त्यस्तोमा नि अलिकति विचार पुऱ्याउनुपर्छ। तर मेन हजुर
भनेको यसमा चाहिँ अब सङ्क्रमित भएको मान्छेले उसले जाँच गर्न गएन भनेदेखि त हुने भयो नि, होइन?
हजुर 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 टेस्टिङ गराउनु पऱ्यो सबैले होइन। किन हामीले पहिला पहिला नि हेल्थ क्याम्पहरू अब एचआइभी फ्री टेस्टिङ गराइरहेको हो हामीले धादिङ जिल्लामै विभिन्न ठाउँहरूमा गरिसक्यो। अझ पनि प्लानिङ हुँदैछ हामीले पनि। अब एउटा फेरि भिसिटी अब भिसिटी क्याम्पिङ गराउने होइन। अब अहिले पहिलाभन्दा धेरै सहज भएको छ। तपाईँको पहिला अब यो एचआइभी टेस्ट गराउनु पर्दाखेरि हस्पिटल आउनु पर्थ्यो धेरै। त्यो अहिले त हामी अब ठाउँ ठाउँमा हामी आफै गइदिन्छौँ टेस्टिङ गराउनलाई। टेस्टिङ गराउनलाई चाहिँ अब मान्छेहरू आत्तिनु भएन, किनभने एचआइभी सङ्क्रमण भइहाल्यो भने पनि आफूलाई थाहा भयो, मलाई थाहा भएपछि एटलिस्ट मबाट मेरो परिवारलाई चाहिँ नसरोस् नि त। अनि मलाई म उपचारमा गएर मैले टाइममा दबाई खाएँ भने त मसँग जुडेको मान्छेहरू कसैलाई केही पनि हुँदैन। अनि विशेष गरी अब हाम्रो यहाँ धादिङ जिल्लामा मैले देखेको चाहिँ हाम्रो माइग्रेन्टहरू हुन्छ कति धेरै जसो बाहिरबाट काम गरेर आएको, उहाँहरूबाट चाहिँ धेरै सङ्क्रमणहरू अलिक सरेको देखेको छ। अनि त्यही भएर चाहिँ अलिकति आफू सेफ हुनु पऱ्यो मेन होइन। आफू सेफ भयो भने एचआइभीबाट बाँच्न, सङ्क्रमण हुनबाट बच्नको लागि चाहिँ अनसेफ सेक्सबाट बच्नु पऱ्यो। अनि साथै अब आफूले ड्रग त यो अब प्रायःले के अरे त्यो इन्जेक्टिङ ड्रग युजरहरू होला कतिजना, उहाँहरूले पनि इन्जेक्ट गर्दाखेरि निडलहरू सेयरिङ गर्नु भएन। हजुर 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 हजुर
भनेपछि यसको तिनवटा भयो, एउटा चाहिँ असुरक्षित यौन सम्पर्कको कुरा, एउटा चाहिँ रगतकोदेखि रगतको कुरा भयो, अर्को चाहिँ यो सिरिन्जहरू, सुईहरू जुन चाहिँ अब निर्मलीकरण नगरिएको कुराहरूबाट चाहिँ सर्ने भयो, न कि खाने थुकको छिट्टा
हजुर हजुर थुकहरूबाट सर्दैन
सर्दैन।
यस्तोबाट चाहिँ सर्ने भएन, होइन?
सर्दैन। मैले अघि नै भनिहालेँ, जस्तो सर्नलाई म सङ्क्रमितलाई अब घाउ भएको छ भने मैले उसको घाउमा समातेर हातले समातेर उसको रगत मलाई लाग्यो भने मलाई सर्ने होइन। मेरो पनि घाउ हुनु पऱ्यो, मेरो घाउबाट चाहिँ त्यो रगत पास हुनु पऱ्यो, एन्ट्री पोइन्ट हुनु पऱ्यो कि।
हजुर। धादिङ प्लसलाई अहिले काम गर्नलाई के गाह्रो छ? गाह्रो छ कि छैन अथवा के छ?
गाह्रो भन्नाले अलिकति अब मेन भनेको अहिले हामीले गाह्रो भनेको चाहिँ त्यो बालबच्चाहरूलाई छ अलिकति। हाम्रोमा काबा बच्चाहरू छन्।
सङ्क्रमित बच्चाहरू
फेरि
हजुर, काबा भन्छ, चाइल्ड एफेक्टेड बाई एड्स भनेर भन्छ हामीले एचआइभी एड्स।
यस्तो फेरि गरिबहरू पनि सङ्क्रमित भएर एकदम यस्तो भइरहेछ कि म्याम, सङ्क्रमित भएको बराबरी यस्तो बच्चाहरू सानो सानो छ, पढ्नुलाई एकदम गाह्रै भइरहेछ, बुवा आमा सक्दैन, यस्तो भइरहेछ कि सङ्क्रमित धेरै छ होइन। के अरे कसको दुईवटा, कसको तिनवटा, कसको चारवटा परिवारै एकदम सङ्क्रमितै छ। यस्तो भएर एकदम गाह्रो भइरहेछ होइन। त्यस्तो भएर अलिक गाह्रै भइरहेछ त्यस्तो।
अनि हामीले अब हाम्रो धादिङ प्लसबाट चाहिँ हामीलाई पनि फन्डिङ आउने हो। त्यो फन्डिङ आएको हिसाबले हामीले जति सक्नु सक्छ हामीले गरिदिन्छौँ। कतिपय अब ठाउँमा अब एकल महिलाहरू हुन्छ, उहाँहरूलाई पनि अब सबैजनालाई एकैचोटि दिन सक्दैन हामीले। अनि हामीले पालै पालो उहाँहरूलाई पनि अब इन्कम जेनेरेटिङ सोर्स केही होस् भनेर उनीहरूलाई पनि अब हाम्रो डोनरहरूकोबाट आएकोबाट उहाँहरूलाई पनि अब कसैलाई बाख्रा पालन गराउने, तर तिनीहरूले पुग्दैन। अनि त्यही भएर चाहिँ अनि अलिकति हाम्रो यो गभर्मेन्टको भनौँ, हाम्रो अब हामीले के अरे नगरपालिका र जनस्वास्थ्यमा पनि कुरा त राखेका छौँ, राख्नु चाहिँ उहाँहरूले पनि सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यही बच्चाहरूको लागि र एकल महिलाहरूको लागि। बच्चाहरूलाई मन्थली 1000 रुपियाँ आउँछ, त्यो 1000 रुपियाँले त्यो बच्चाहरूको पढाइलाई पुग्ला जस्तो लाग्दैन मलाई।
त्यो चाहिँ सरकारबाटै आउँछ।
हजुर, त्यो चाहिँ पुग्ला जस्तो लाग्दैन मलाई, किनभने 1000ले उनीहरूले किताब किन, कापी किन, स्कुल भर्ना गर, कति कुराहरू छ गर्नुपर्ने। तर पनि गर्नु त गरिरहेछन्, अझै पनि अझै केही गर्नु सक्यो भने चाहिँ अझै राम्रो होला कि उनीहरूको लाइफ, बच्चाहरूलाई, उनीहरूको भविष्यहरू भनेर चाहिँ। अनि अरू त अब धादिङ प्लसमा त्यस्तो खासै समस्याहरू चाहिँ अहिले छैन।
यहाँले के भन्नु खोज्नुभयो?
धादिङ प्लसमा यस्तो हुन्छ कि कहिले म्याम टाढाबाट आउनुभएको मान्छेहरूले हामीले जे होस् हामीसँग कहिले यस्तो पैसा अफिसमा पैसा नहुने बेलामा होइन, बिचरा गाडी भाडा दिनुपर्ने।
गाडी भाडा दिनुपर्ने।
अगर कसको फेरि परिवार के यस्तो 3-4 जना परिवार हुनुहुन्छ होइन, तिनीहरू सबै सङ्क्रमित हुन्छ, बच्चाहरूले पढ्नु छैन, केही छैन, बिचरा कस्तो भइरहेको हुन्छ होइन। यस्तो भइरहेछ कि त्यही कारणले धादिङ प्लसमा सकेसम्म अलि सहयोग पनि पाऊँ भनेर उ गरेर।
भनेपछि यहाँहरू दुवैजनाको कुरा सुन्दाखेरि चाहिँ हरूको शिक्षाको कुरा, त्यस पछाडि सङ्क्रमितहरूको सिपको कुरा,
हजुर,
हजुर, सेभ
रोजगारीको कुरा र
एकल महिलाहरूको
एक्लो महिलाहरूले
अर्को भनेको सेल्टरको कुरा पनि जरुरी छ भन्ने कुरा चाहिँ
हजुर हजुर
हजुर
यहाँ बुझियो होइन। यो शिक्षा, सिप, रोजगारी अथवा त्यस पछाडि सेल्टर, यो कुराको लागि चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने के छ अथवा के हो यहाँहरूको धारणा त्यो विषयमा?
हजुर हजुर, सहयोग गर्नुपर्छ, गरिरहनु भएको छ, तर अलि नपुगेको जस्तो कि। किनभने सङ्क्रमितहरू हाम्रो त्यो धेरैजना छन्, बच्चाहरू पनि छन्। हुन त सरकारले गरिरहनु भएको छ, तर नपुगेको भनौँ कुरा। किनभने बच्चाहरूलाई पनि अब उनीहरूको भविष्यको लागि भनेर हो। अनि उनीहरू अब कति आमा बाउहरू बच्चाहरूलाई एकदमै त्यो खाना लाउनु पनि नपुगिरहेको हुन्छ कि, अनि त्यो कारणले चाहिँ उनीहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ। अनि हामीलाई फोन आइरहन्छ, हामीले पनि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई हामीसँग नि आर्थिक अवस्था, आर्थिक सहयोग नभएको कारणले चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूलाई सहयोग गर्नु नपाउँदा एकदम दुःख लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अब उहाँहरूलाई हामीले काठमाडौँसम्म पनि पुऱ्याइरहेको हुन्छौँ सहयोग गर्नुलाई। कतिजना बिरामी भएर आइदिन्छ, एकदमै गाह्रो बनाइन्छ।
कहिले एम्बुलेन्समा पुऱ्याइरहेको छ हामीलाई, धादिङ प्लसबाट एम्बुलेन्समा हालेर काठमाडौँ पुगेर के अरे अप डाउन यहीँ धादिङ प्लसले हेरिरहेको छ। त्यस्तो
अब उहाँहरूलाई हाम्रो धादिङ प्लसमै सेल्टरको रूपमा आवास सुविधा दिएर राख्नुपर्ने पनि हुन्छ कि?
त्यो पनि गरेको छ म्याम, आवास सुविधा पनि छ।
हजुर त्यो गरेछ। हजुर, खानापिना त्यहीँ धादिङ प्लसमा सबै गरेको छ। बिमारहरू त्यस्तो
अहिले जे धादिङ प्लसले कामहरू गरिरहेको छ नि त्यो सरकारी हिसाबले पाएको सहयोगले गरेको हो, आर्थिक सहयोगले,
सरकारी हाम्रो सरकारी भन्दा नि हाम्रो यो ग्लोबल फन्डबाट आएको हो।
ग्लोबल फन्डबाट?
हजुर
हजुर। अर्को चाहिँ यो तपाईँहरूले एचआइभी र एड्स अथवा एचआइभी सङ्क्रमित नहुनको लागि चाहिँ कसरी सुरक्षित रहने अथवा भयो भने के गर्ने अथवा कसरी सर्दैन भन्ने खालको बारेमा यो जुन सूचना हुन्छ नि, सूचना परामर्शको काम कसरी गर्नु भएको छ, के छ, यो समुदायमा यसको सूचना पुगेको छ कि छैन, के छ होला?
हजुर हजुर, हामीले यो अब हाम्रो संस्था चाहिँ हामीलाई चाहिँ आउने भने एनएपिएनबाट नै आउने हो। एनएपिएनको सहयोगबाट हो सबै हुने। हामीलाई पनि एनएपिएनलाई पनि अब ग्लोबल फन्डबाट आउने हो। अनि एनएपिएनले हामीलाई सहयोग गरिरहन्छ। हामीले चाहिँ अब अवेरनेस कार्यक्रमहरू पनि गरिरहेछौँ। हामीले अब योपालि अब भोलि त्यो हामीले लास्ट इयरको वर्ल्ड एड्स डेमा अथवा क्यान्डल लाइट डेमा अनि कन्डम डेहरूमा हामीले सडक नाटकहरू अनि र्यालीहरू त्यो गरिरहेको हुन्छौँ। अनि अवेरनेस कार्यक्रमहरू जस्तो माइकमा भन्ने। अनि आज योपालिको वर्ल्ड एड्स डेमा चाहिँ यो कोरोना कोभिड-19ले गर्दा चाहिँ त्यो अब र्याली गर्ने र अनि यो सडक नाटकहरू गर्ने यिनीहरू चाहिँ सम्भव भएन। यो एउटा मण्डला बनाएर अब क्यान्डल लाइट बालेर अब त्यो जति पनि अब हाम्रो यो सङ्क्रमित भएर एचआइभी सङ्क्रमित भएर बितेको मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सम्झनामा दीप प्रज्वलन गरेर चाहिँ टुङ्गाउने भन्ने सोचेको छ।
क्यान्डल मात्रै बनाउने त्यहाँ।
यो मैले खालि यहाँहरूको मात्रै कुरा गरिनँ, अरू निकायले पनि यो एचआइभी र एड्सको बारेमा, यो एचआइभी सङ्क्रमणकै कुराको बारेमा चाहिँ सचेतना फैलाएको छन् छैनन्, के छ, तपाईँहरूलाई के थाहा छ भनेर?
छ म्याम। ए छ म्याम, हाम्रो यो
अरू निकायहरू हुन्छ नि, अरू सङ्घ संस्थाहरू, अब अरूको तर्फबाट धादिङ प्लसको त धादिङ प्लसले गरि नै हाल्यो, यहाँहरूले भनि नै सक्नु भएको छ।
हाम्रो हजुर
त्योभन्दा बाहेक पनि अरू यहाँ धादिङकै हकमा कुरा गर्दा पनि विभिन्न सङ्घ संस्थाहरू छ नि त, अनि उहाँहरूले अब जस्तो यहाँ टेलिभिजन छ, हामीसँग रेडियो छ, उहाँहरूले त्यो खालको सूचना प्रचार प्रसार गरेको छन् छैनन्, के छ भनेर?
हजुर हजुर हजुर, पहिला शीतल समाज थियो हाम्रो धादिङमा।
हजुर।
अहिले उहाँ पनि शीतल समाजकै मेम्बर हो।
हजुर, म मेम्बर
अनि अहिले चाहिँ फेरि अब हाम्रो धादिङ प्लसकै सहकार्यमा स्पर्श नेपाल, अहिले स्पर्श नेपालले नै अब धादिङ प्लससँगै मिलेर चाहिँ सहकार्य गरिरहेछन्।
मिलेर
अहिले छुट्टै अफिस खोलेको छ स्पर्श नेपालले नि। उहाँले नि अब तपाईँको फिल्डहरूमा जाने, बिरामीहरूको अवस्थाहरू बुझ्ने, अनि बिरामीहरूलाई चाहिँ दबाईहरू पुऱ्याउने अथवा टाढा टाढाको बिरामीहरूलाई चाहिँ कसरी हुन्छ गाडीमा हालेर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ अब बोलाएरै औषधिहरू बाँड्ने काम गरिरहेछन् उहाँहरूले नि। अनि उहाँहरूको हेल्थको विषयमा पनि धेरै नै त्यो सोधपुछहरू गर्ने, उहाँहरूलाई अब अवस्था कस्तो छ अनि भाइरल लोड गर्ने, यिनीहरू पनि काम गरिरहेछ अहिले स्पर्श नेपालले पनि।
अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ।
हजुर।
हामीले धादिङ प्लसको बारेमा, धादिङ प्लसले गर्ने कामहरूको बारेमा कुरा गऱ्यौँ र सङ्क्रमितहरूलाई गरिने व्यवहारहरूको बारेमा कुरा गऱ्यौँ। अब यहाँहरू दुवैजना यही क्षेत्रसँग संलग्न हुनुभएको कारणले अन्य सरोकारवालाहरूको लागि के भन्नुहुन्छ यहाँहरूको तर्फबाट सुझाव अथवा हाम्रो लागि यस्तो हुनुपर्छ अथवा हामीलाई यस्तो गरिदिनुहोस् भन्ने के छ? मैले पहिला असीमजीलाई सोध्न चाहेँ, त्यस पछाडि चन्द्रजी।
अन्य सङ्घ संस्थाहरूले नि अब हाम्रो धादिङ प्लसको लागि भन्नुभएको कि सङ्क्रमितहरूको लागि?
यहाँहरूको लागि चाहिँ अथवा समग्र यो एचआइभी सङ्क्रमितहरूको लागि चाहिँ कस्तो वातावरण तयार गरिदिनुपर्छ, कस्तो सहयोग गरिदिनु भयो भने अझ सहज हुन्छ भन्ने यहाँहरूको के छ कुरा?
हजुर। सहयोग उहाँहरूले पनि अब जस्तै धादिङ प्लसले सङ्क्रमितहरूलाई अब डोनेसन आएको आधारमा जुन चाहिँ हामीले प्राप्त गरिरहेछौँ त्यो सहयोगले चाहिँ अब त्यो अहिले एकल महिलाहरू छ अनि बालबालिकाहरूलाई चाहिँ उहाँहरूले पनि सहयोग गरिदियो भने त्यो बालबालिकाहरूलाई पनि राम्रो होला होइन। किनभने एउटाले मात्र गरेर सकिँदैन, सबैजना मिलेर गऱ्यो भने चाहिँ सबैजनालाई राम्रो हुन्छ, सजिलो हुन्छ। उहाँहरूको पनि अहिले जुन प्रकारले पहिला हेरिन्थ्यो अहिले त्यो हेराइ अहिले धेरै परिवर्तन भएको छ हुन त। तर पनि अझै पनि कति गाउँ ठाउँहरूमा कति ठाउँहरूमा चाहिँ मान्छेहरूले चाहिँ अझै पनि त्यो अलिकति डिस्क्रिमिनेटै गर्छन् सङ्क्रमित भनेर। अनि कतिजना चाहिँ सङ्क्रमितहरूले चाहिँ म सङ्क्रमित हो, म यो ठाउँमा जानुहुन्न, त्यो आफैले आफैलाई नै त्यो सेल्फ डिस्क्रिमिनेट गरेर हुन्छ कि कतिजनाले।
खुल्न चाहँदैनन्।
हजुर, त्यस्तोहरूलाई पनि उहाँहरूले हेल्प गर्नु पऱ्यो सब अरू संस्थाहरूले पनि। जस्तो अब हाम्रो यहाँ जनस्वास्थ्य अनि हाम्रो नगरपालिका सरहरू म्याडमहरूले पनि गरिरहनु पर्छ। उहाँहरूले पनि हामीलाई यो केही कार्यक्रम भयो कि एचआइभीको केही कार्यक्रम भयो कि हामीलाई बोलाइहाल्नुहुन्छ। अनि उहाँहरूले नि अरू त्यो अरू सङ्घ संस्थाहरूले पनि यसरी कुनै कार्यक्रमहरूमा हामीलाई पनि पार्टिसिपेट गरायो भने हामीलाई पनि एचआइभीहरूको सङ्क्रमितहरूको लागि त बोल्न त पाइयो नि त त्यहाँ, उनीहरूको हकहितमा उनीहरूलाई के गर्दा ठिक होला। अनि हामीले पनि अब यहाँ मिटिङहरू राख्छौँ कहिलेकाहीँ त्यो एचआइभी सङ्क्रमितहरूलाई नै भेला गरेर हाम्रो धादिङ प्लसमै मिलाएर मिटिङ राख्छौँ र उहाँहरूसँगै सोध्छौँ कि तपाईँहरूलाई के समस्या छ। अनि कतिपय उहाँहरूले चाहिँ अब योपालि अब हामीले एनएफएनसँग चाहिँ सहकार्य गरेर चाहिँ यो सङ्क्रमितहरूको चाहिँ जीवन बिमा गराउने भनेर भन्यो। अनि अस्ति पहिला गराउने भन्दाखेरि चाहिँ कोही पनि मानेको थिएन कि सङ्क्रमितहरू बिमा गराउँदिनँ भन्थ्यो कि उहाँहरूले, किनभने खुल्नुपर्छ यसो। अनि अस्तिको पालो फेरि अनि हामीले मजासँग मिटिङ बसेर उहाँहरूसँग कुरा अहिले चाहिँ ठ्याक्क परिवर्तन भयो, उहाँहरू पनि अहिले पोजिटिभ हुनुभयो, हामी हुन्छ हामी पनि बिमा गराउँछौँ भन्नुभयो क्या। त्यो कुराहरू त्यो चाहिँ बिमा गराएपछि उहाँहरूको लागि हो नि त। त्यस्तै कुराहरू अरूबाट पनि सहयोगहरू पायो भने, अरू सङ्घ संस्थाहरूबाट पनि सहयोगहरू पायो भने उहाँहरूको जीवन अलिक सहज हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको केही थप्नुपर्ने छ चन्द्रजी?
मेरो पनि यस्तै हो, जे होस् हामी एचआइभीसँग पीडितलाई यस्तो सरकारले पनि यस्तो हेर्नुभयो भने एकदम खुसी पनि हुन्थ्यो होइन। जे होस् हामीले यस्तो एनएफएम और फेरि यो के भन्छ
स्पर्श
त्यो उनीहरूले हेरिरहेछ, हेर्नु त अब नदिए अब हेरिरहेछ, के अरे ब्लड फन्ड उनीहरूले पनि हेरिरहेछ होइन।
ग्लोबल फन्ड।
जे होस् कहिले एक्लो महिला हुनुहुन्छ होइन, उसको बुढो छैन के हो, सङ्क्रमित एकदम गरिब भइरहेछ, सरकारले पनि अलि सहयोग गर्यो भने एकदम राम्रो हुन्थ्यो भनेर एकदम ऊ भयो। सङ्क्रमित भनेको कस्तो हुन्छ, कोही गरेर खान सक्छ होइन, कोही एकदम मजाले उठ्नै नसक्ने, के अरे दबाई पनि घरमै पुऱ्याउने त्यस्तै गरिरहेछ। हामीले धादिङ प्लसले पनि गरिरहेछ। जे होस् दबाई अस्ति लकडाउनको बेलामा कोही आउन सक्दैन, अब हामी धादिङ प्लसले गाडीमा हाल्यो दबाई हालेर पठायो भने टाढा टाढाको मान्छेले दबाई सेर्तुङ, तपाईँको सेर्तुङसम्म झरनासम्म पुऱ्याउनु भने दबाई हाल्नुलाई बिना दबाई एक डिब्बा दबाई पठाउनुलाई 300 रुपियाँ लाग्छ हेर्नु। त्यसरीसम्म गरेको थियौँ हामीले 6 महिनासम्म। अहिलेको अब के अरे अलि खोला खोला भएर अहिले आइरहेछ त्यस्तो। अब किनभने मान्छे जे होस् एकदम राम्रो होस् भनेर सङ्क्रमितहरूले किन एकदम हामीले सोचिरहेको छ। अब मलाई भएको पहिला यस्तै लगायो, अब बिचरा हिँड्नु सक्दैन, जे होस् राम्रोसँग जे होस् अब हेला नगर्नु कसलाई यस्तो यस्तो भनेर के एउटा त्यही सेर्तुङको एउटा साथी आएको थियो होइन, साधेको थियो। दबाई लिएर के जानु न भने उसकै गाउँको सम्बन्धी एकजना रहेछ। त्यहाँबाट दबाई लिएर जानु भएन, म किन लाने, दबाई छुनु हुँदैन अरे, यस्तो हुने रहेछ। दबाई पनि छुनु हुँदैन, दबाईले सार्छ, त्यस्तोसम्म मान्छे पाएको थिएँ।
भनेपछि अरू निकायहरूले सहयोग गरिदियो भने अझ सजिलो हुन्थ्यो भन्ने छ है।
हुन्थ्यो भने त्यस्तो हुने रहेछ।
अब चाहिँ हामी हजुर
त्यस्तै भनेर म्याम अलि सरकारले पनि अलि सहयोग गर्ने यस्तै त्यही कुरा
हजुर, हामी अन्तिममै आइपुगेका छौँ। अब यति बेला टेलिभिजन हेरिराख्नुहुने, रेडियो सुनिराख्नुहुने श्रोता दर्शकहरूले यदि यहाँहरूसँग सम्पर्क राखेर केही प्रश्न, जिज्ञासा अथवा कसैले केही सहयोग केही गर्न चाहनुभयो भने यहाँहरूको सम्पर्क नम्बर अथवा सम्पर्क ठेगाना के हो, कहाँ हो, त्यो राखिदिनुहोस् न।
हाम्रो ठेगाना चाहिँ धादिङ नीलकण्ठ 4, हाम्रो सिमले गैरीमा हाम्रो धादिङ प्लस अफिस। अनि अब सम्पर्क नम्बर भन्नुपर्दा अब हाम्रो ल्यान्डलाइन नम्बर चाहिँ छैन, हाम्रो मोबाइल नम्बरै हो। अनि हाम्रो चाहिँ
98 98 98 40 92 64 40।
98 40 92 64 40मा फोन गर्नुभयो भने तपाईँहरूसँग कुरा हुन्छ।
64 40। हजुर।
हजुर,
हजुर, हामी आज विश्व एड्स दिवसको सन्दर्भमा कुराकानी हामी कार्यक्रममा हाम्रो सहयात्राको अन्तिममा आइपुगेका छौँ। कार्यक्रममा आज हामीले 33औँ विश्व एड्स दिवसको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा मसँग हुनुहुन्थ्यो धादिङ प्लसका असीम गुरुङ र HIV सङ्क्रमित चन्द्रमान तामाङ। यहाँहरू दुवैजनालाई कार्यक्रममा हाम्रो सहयात्राको लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you.
November 25देखि 10 डिसेम्बरसम्म संसारभरि मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको आज हामी सातौँ दिनमा छौँ। आज 33औँ विश्व एड्स दिवस हो। यसैको सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हाम्रो सहयात्राको लागि समय सकिएको छ। हामीलाई दिव्य दर्शन टेलिभिजनमा हेरेर र रेडियो धादिङ 106 मेगाहर्जमा सुनेर साथ दिनुभएकोमा धेरै धन्यवाद। आजको लागि म गायत्री खतिवडा बिदा माग्छु। नमस्कार।